नेपाल कृषिमा निर्भर मुलुक हो। देशको कुल गार्हस्थ उत्पादनमा कृषिको एक तिहाई योगदान रहेको छ। धेरै साना किसान भएको नेपालको कृषि क्षेत्र मुख्य गरेर आकाशे पानीमा निर्भर छ। सिँचाइ योग्य जमिन धेरै रहेको तराई क्षेत्रमा कृषिको लागि सतही र भूमिगत पानीको प्रयोग गरिन्छ।
नेपालको धेरै जस्तो खेतहरूमा चाहिँ बिजुली पुगिसकेका छैन। त्यसले गर्दा चाहिँ किसानहरूले चाहिँ डिजल पम्पहरूमा चाहिँ उहाँको चाहिँ झुकाव चाहिँ बढ्ता छ। डिजल पम्प किन्नलाई चाहिँ सस्तो, तर चाहिँ यो एकदमै वातावरण मैत्री टेक्नोलोजी पनि होइन। त्यसपछि त्यो चलाउने बेलामा चाहिँ किसानलाई चाहिँ एडिसनल पैसा पनि खर्च हुन्छ कि। अब त्यसको कम्पेरिजनमा सोलर प्यानल हेर्ने भने चाहिँ एकचोटि जोडिसकेपछि चाहिँ यो चलाउनलाई पैसा लाग्दैन। अनि प्लस नेपालको वातावरण पनि यस्तो छ कि तपाईँको चाहिँ वर्षमा 300 भन्दा बढी दिन घाम लाग्छ, जसले गर्दा सोलर सिँचाइ प्रणाली चाहिँ एकदमै उपयुक्त देखिन्छ।
रौतहटका करकच गाउँका किसान दम्पति धेनुष लाल र सुवर्णी महतोले विगत 4 वर्षदेखि 1 बिघा जमिनमा सोलर सिँचाइको पानीको भरमा सफल व्यावसायिक तरकारी खेती गर्दै आइरहेका छन्। एउटा संस्थाले चलाइरहेको कार्यक्रम अन्तर्गत सोलर सिँचाइ महिलाको नाममा लिँदा छुट हुने भएपछि महतो परिवारले सुवर्णी महतोको नाममा लिए।
शुरुआती सोलार लेवे के प्रोजेक्ट अयलक, कहलक कि महिला के नाम में लेला पर छूट हुई, तो हमनी के महिले के नाम से अपना परिवार के नाम में फॉर्म भर दिली, तो हमनी के सोलार महिले के नाम में ले ली। वो फायदा से हमर दूगो लड़का पढ़ल है, एगो HA पढ़ के तैयार कर लेलक, एगो BDS करैता सेकेंड ईयर में गेल बा, एगो लड़की बाटे उहो 11 क्लास में पढ़ैत है।
यो वर्षको वर्षा सकिन लागेको छ। आज गाउँको कटहरी बजारमा हाट बजार लाग्ने दिन हो। बारीमा घिरौँला प्रशस्त फलेको छ। महतो परिवार घिरौँला र बोडी टिप्न बिहानैदेखि व्यस्त देखिन्छन्।
बाजार में हमनी के तरकारी ले जाके बेची ले, अभी 30 रुपये किलो बिकाई तो घिरौला, बोड़ी बिकाई तो अभी 80 रुपये किलो। जगह तो इस साल किनली है 1 कट्ठा 5 धूर घर बनावे के लिए।
मौसम परिवर्तनका कारणले कृषि र यसमा आश्रित जनसङ्ख्याको भविष्यमा अन्योलता छाएको छ। यसको असर अविकसित र अल्पविकसित मुलुकका जनताले बढी बेहोर्नु पर्ने देखिएको छ। जलवायु परिवर्तनले निम्त्याएको जलवायु उत्थानशील र यस्तो परिस्थितिमा नवीकरणीय ऊर्जा प्रविधिको आवश्यकतालाई मध्यनजर गर्दै पानी व्यवस्थापनमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था इन्टरनेसनल वाटर म्यानेजमेन्ट इन्स्टिच्युट इमीले स्विस सरकार विकास नियोगको सहायतामा Solar Irrigation for Agriculture Resilience in South Asia SOLAR नामक क्षेत्रीय परियोजना सञ्चालन गरिरहेको छ।
यस परियोजनाको मुख्य उद्देश्य जलवायु उत्थानशील, लैङ्गिक र सामाजिक समावेशीमूलक कृषिमा आधारित जीविकोपार्जनको लागि सौर्य सिँचाइ प्रवर्धन गर्न परियोजना क्षेत्रका सरकारहरूलाई सहयोग गर्नु रहेको छ।
विगत 2 वर्षदेखि धान खेतीमा सोलर सिँचाइ प्रयोग गरिरहेका छिपहरमाई गाउँपालिका पर्साका अमिन मियाको उत्पादन बढेको अनुभव छ।
सोलरले बहुतै धेरै फाइदा छ। अब हामीहरूले त्यो खर्च जुन छ पेट्रोल डिजलको त्यो पनि लागिरहेको छैन। दिनभरि त्यहाँ पानी पठाउँदाखेरि बसेर कुरिरहनु पनि छैन। आफ्ना वरिपरिका किसानहरूलाई त्यसबाट बहुतै फाइदा भइरहेछ, आफ्नो मात्रै होइन सबैको फाइदा भइरहेछ। खर्च यतिको न्यून भइगयो, अब उत्पादन बढी भइगयो।
किसानहरूले पहिले कट्ठामा 4 मन जति धान काट्थ्यो, अहिले 5 मन पुगेको छ। कट्ठामा 1 मन बढ्नुको यो हाम्रो सिँचाइको कारणले गर्दा हो, समयमा पानी पाएकोले गर्दा योबाट किसानहरूले फाइदा लिइरहेको।
सर्लाही जिल्ला चन्द्रनगर गाउँपालिकाका उमेश शाहको 4 बिघा जमिनमा माछा पालन छ। माछा पालनको लागि पानीको आवश्यकता परिरहन्छ।
यो जुन दुईटा सोलर हामी 4 बिघामा हाल्यौँ, त्यहाँबाट हाम्रो डिजल पम्पको झन्झटै खतम भयो। मन्थली कम्तीमा तपाईँको यो दुईटा सोलर प्यानलबाट 25 देखि 30 हजार रुपियाँ हामीलाई पानी हाल्नलाई बचत भयो। अनि आम्दानीको स्रोत त्यहाँबाट पनि बढ्यो। मानव वार्षिक 25,000 रुपियाँ मन्थली बच्यो भने त 3 लाख रुपियाँ एक वर्षमा पानीमै बच्यो। 2 लाख रुपियाँ माछाबाट आयो भने 3 लाख रुपियाँ पानीबाटै आउँछ। त्यसले आम्दानी बढायो।
नेपालमा नेपाल सरकार, विकास साझेदारी संस्था र निजी क्षेत्रको प्रयासबाट सोलर सिँचाइ पम्पहरू साना र मझौला किसानहरूको माझ प्रचलित हुँदैछ। तर यसको सुरुको लागत खर्च साना र मझौला किसानका लागि चुनौतीको रूपमा खडा भएको छ। सोही चुनौती चिर्नको लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र नेपालले नवीकरणीय ऊर्जा अनुदान नीति 2073 र नवीकरणीय ऊर्जा अनुदान परिचालन कार्यविधि 2073 लागू गरी सिँचाइको लागि सोलर पम्पमा पनि अनुदान दिन सुरु गर्यो।
आर्थिक वर्षको सुरुवातमै एउटा सार्वजनिक सूचना निकालेर डिमान्ड कल गर्छौँ। त्यो डिमान्डको लागि हामीले स्पेसिफाइड फर्म्याट बनाएका छौँ, चाहिने इन्फर्मेसनलाई उहाँहरूले भरेर दिने र त्यो डिमान्ड चाहिँ प्रायोरिटी बेसमा सेलेक्सन गरेर सम्बन्धित स्थानीय तहहरूले, गाउँपालिका अथवा वडा कार्यालय अथवा नगरपालिकाहरूले हामीलाई पठाउनुहुन्छ। त्यसको आधारमा हामीले क्राइटेरियाको आधारमा, त्यसका फिजिबिलिटीको आधारमा, हाम्रा बजेट कति छ त्यो आधारमा हामीले सेलेक्सन गर्छौँ, युजरहरू सेलेक्ट गर्छौँ। त्यस पछाडि हामी त्यो लिस्ट हामीले पब्लिस गरिसकेपछि हामीसित प्रि क्वालिफाइड भएका 30-35वटा कम्पनीहरू हुनुहुन्छ, उहाँहरू कृषककोमा पुग्नुहुन्छ र उहाँहरूले आफ्नो प्रतिस्पर्धा कृषकहरूसँगै प्रतिस्पर्धा गरेर कृषकहरूले एउटा कम्पनी छानेर जडान गर्नुहुन्छ र त्यहाँ प्राइभेट सेक्टर इन्भल्भ हुन्छ। त्यो काम सकिसकेपछि जडान सम्पन्न प्रतिवेदन चाहिँ केन्द्रमा, यस केन्द्रमा पेस गर्नुहुन्छ। त्यसपछि हामी अनुगमनमा जान्छौँ। हामीले भनेको टेक्निकल स्ट्यान्डर्ड क्वालिटी मेन्टेन भइसकेपछि कृषकको बिहाफमा चाहिँ हामीले अनुदान भुक्तानी गर्छौँ।
हाल नेपालभरि लगभग 2000 वटा सोलर पम्प सञ्चालनमा छन्। अनुदानमा पाइने सोलर सिँचाइ स्थानीय प्रशासनिक, सामाजिक, राजनीतिक पहुँच र ज्ञान नभएका र कृषियोग्य जमिनको मापदण्ड पुर्याउन नसक्ने साना किसान माझ अझै नपुग्ने सम्भावना यथावतै छ।
अहिले भइरहेको स्किम्सहरूमा चाहिँ अब यसरी हेर्दा चाहिँ विभिन्न मापदण्डहरू उहाँहरूले राख्नु भएको थियो होइन। अब कसले पाउने त यो जुन उहाँले अनुदान राख्नु भएको छ र इन्ट्रोड्युस गर्नुभएको छ सौर्य सिँचाइ प्रविधि होइन, मापदण्डभित्र चाहिँ अब तपाईँको जग्गा हुनुपर्ने, त्यसपछि तपाईँको बोरिङ हुनुपर्ने, तपाईँको विभिन्न कागजातहरू जस्तो कि तपाईँको नागरिकता होइन, अनि त्यसपछि चाहिँ फाइनेन्स, विलिङनेस टु इन्भेस्ट, त्यो चाहिँ हुनुपर्छ भनेर भनेको थियो होइन। त्यो मापदण्ड चाहिँ अब साना महिला किसानले चाहिँ पुरा गर्नु त सक्नु भएन नि त। अनि त्यो हिसाबले चाहिँ उहाँहरूले त्यो सोलर सिँचाइ प्रविधिमा उहाँहरूको पहुँच भएन।
सोलर सिस्टम भन्ने सुनेको छु होइन, त्यसलाई अहिलेसम्म म देखाएको छैन। तर सरकारले अनुदान गर्छ भनेर सुनेको छु, त मलाई हेरेको छैन अहिलेसम्म होइन। तर अब के कसो छ त्यसको सिँचाइको बारेमा अहिले थाहा छैन मलाई।
नेपालको सन्दर्भमा अधिकांश कृषि क्षेत्र महिला र गरिब कृषकले धान्ने गरेको पाइएको छ। आधुनिक प्रविधिहरू जस्तै सौर्य ऊर्जा सिँचाइले लैङ्गिक असमानतालाई चुनौती दिने र असमान सामाजिक र लैङ्गिक सम्बन्धहरूमा फेरबदल ल्याउन सक्ने सम्भावना बोकेको हुन्छन्। डिजेल पम्प चलाउन गाह्रो हुने भएकाले धेरै महिलाहरूले सिँचाइको काम गर्न हिचकिचाउँछन् भने सोलर पम्प चाहिँ सजिलै चलाउन सकिने हुनाले यस प्रविधिले महिलाहरूको सिँचाइ आवश्यकता पूर्ति गर्न धेरै मद्दत गर्ने क्षमता राख्दछ।
महिलालाई त झनै सजिलो छ, कुनै पनि सामान बोकेर लैजानु पर्दैन अनि गएर आफ्नै हातले तुरन्तै चलाउन सजिलो हुन्छ। मलाई त धेरै राम्रो लाग्छ।
अब हामीले सौर्य ऊर्जा सिँचाइ प्रविधिको जब कुरा गर्छौँ, त्यो नेपालको सन्दर्भमा चाहिँ नयाँ प्रविधि हो होइन, यो भर्खर भर्खर आएको हो, तर विगत केही वर्षमा चाहिँ एकदमै धेरै पपुलर भएको र सरकारी र गैर सरकारी निकायले पनि एकदमै पुस गरेको देखिन्छ होइन। अब त्यसका विभिन्न पाटोहरू छन् किन पुस गरेको भनेर, तर एउटा पाटो चाहिँ यो चाहिँ वुमन फ्रेन्डली, महिला मैत्री पनि छ भनेर भनिन्छ कि, जुन कि हाम्रो रिसर्चले पनि देखाउँछ।
रौतहट गौर नगरपालिकाकी उपमेयर किरण कुमारी ठाकुरले महिलालाई सोलर सिँचाइको सूचनाबाट नै वञ्चित गरिने यथार्थ औल्याउनुभयो।
खास गरेर खेतमा को गइरहेको छ, खेतको बाली उब्जाउने कामदेखि लिएर यो सबै व्यवस्थापन गर्ने को हो? त्यो चाहिँ महिला हो। महिलालाई किन जानकारी दिनु? महिलालाई भेड बकरी जस्तै काममा खाली खटाउने काम जुन हुन्छ नि, महिला एउटा मात्रै दोस्रो दर्जाको रूपमा महिला हुन्छ, काम गर्ने मात्रै यो मेसिन हो, उसलाई चाहिँ सबै कुराको जानकारी दिनु जरुरी छैन भनेर एउटा यो हाम्रो जुन प्रवृत्ति छ यो चाहिँ एकदमै अति नै गलत छ।
तराई क्षेत्रमा आधारित भएर नवीकरणीय ऊर्जा व्यवसायमा काम गरिराखेका CP International Power and Investment कम्पनीका प्रबन्ध निर्देशक इन्जिनियर जारिफ हुसेनले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा पनि काम गरिसकेका छन्। उनी सोलर पम्पमा धेरै सम्भावना देख्दछन्।
लास्ट टाइम त 10,000 पनि डिमान्ड आएको थियो, 10,000मा 500 सेलेक्सन गर्नुपर्ने थियो। त्यो सेलेक्सनमा त यति गाह्रो हुन्थ्यो, कुन तरिकाले सेलेक्सन गर्ने के गर्ने। त यसको डिमान्ड यति थुप्रै छ भन्न मेरो हिसाबले गभर्मेन्टले पनि यसमा धेरै ध्यान दिनु पर्यो। स्थानीय जस्तो कि अहिले आएर 3वटा गभर्मेन्ट भयो नि, एउटा केन्द्र सरकारले त हेर्दैछ, अनि प्रदेश सरकारले पनि राम्रो तरिकाले हेर्नु पर्यो, अनि स्थानीय सरकारले यसको चाहिँ राम्रो व्यवस्थापन गरेर हेर्नु पर्यो। यसको डिमान्ड कलेक्सन भन्दाखेरि धेरै छ।
सुरुको लागत खर्च, तुवालो र हुस्सु लागेको बेलामा चाहे जति पानी उपलब्ध नहुनु र सोलर सिँचाइ पम्प र सोलर पातामा समस्या आउँदा कहाँ र कसरी मर्मत गर्ने भन्ने अन्यौलता यसको मुख्य चुनौतीको रूपमा रहेको छ। रौतहटकी हिरा कुमारी महतोले 4 वर्ष अगाडि सोलर पम्प जोडिन्। 3 वर्ष त राम्रोसँग चल्यो। सोलर पम्पले तानेको पानीले तरकारी, गहुँ र धानको उत्पादन राम्रो भयो। तर विगत एक वर्षदेखि भने सोलर पम्पमा समस्या आएर बन्द छ।
चलते चलते अपने मने बंद हो गेल, ओहिमे कोनो भाटा तऽ ना लागल। आ लेखा पानी पटै रहे। अब के लेखा भेल के लेखा न, चलते चलते रहल, बंद हो गेलक। अब बाद में आके देखै ताके तऽ कुछो न थाह लागै, तऽ बंद हो गेल सोलर आ ओसे पानी बंद हो गेल। कतना आदमीके फोन कैलन, अयलन, सब देखलन, कहीं हुनका थाह न लगै ताके। तब अंतमे कहलन से काठमाडौँ ले आके खोल के ले आके बंद करावेला, बनवावेला।
गाउँघरमा तपाईँको चाहिँ भने जस्तो सोलर टेक्निसियनहरू चाहिँ अझै धेरै हुनुहुन्न। अब भोलि गएर चाहिँ सोलर पम्प जडान गरिसकेपछि त्यो सोलर पम्प बिग्रियो भने चाहिँ किसानलाई त्यो पम्प बनाउनलाई चाहिँ तपाईँको चाहिँ एकदमै धेरै समय खर्च हुनुपर्ने देखिन्छ कि।
यो आफ्टर सेल सर्भिस, बिक्री पश्चातको सेवा छ, त्यसलाई अलि इफेक्टिभ बनाउन सक्यो भनेदेखि किसानहरू साँच्चै चाहिँ उत्साहित हुनुहुनेछ र यो टेक्नोलोजी अझै प्रमोट गर्न सकिन्छ।
सोलर आयोजनाले नेपालमा गरेको अनुसन्धानबाट सोलर सिँचाइको प्रयोग सम्बन्धी निकै चाखलाग्दा परिणामहरू प्राप्त गरेको छ।
In the solar project in Nepal, we are finding some really interesting results.
नेपालको सोलर आयोजनामा हामीले निकै चाखलाग्दा परिणामहरू प्राप्त गरेका छौँ।
Our phone survey with over 900 farmers, of whom half are users of solar irrigation pumps and another half are those who don't use solar irrigation pumps, actually shows us that those who have adopted solar irrigation pumps have also introduced new crops.
हाम्रो फोन सर्वे जुन 900 भन्दा बढी किसानहरूसँग गरिएको थियो, जसमा आधा सोलर सिँचाइ प्रयोग गर्ने र आधा solar सिँचाइ प्रयोग नगर्ने थिए। यसमा के देखियो भने solar सिँचाइ प्रयोग गर्ने किसानहरूले नयाँ किसिमको बाली लगाएको पनि देखियो र सबैभन्दा महत्त्वपूर्ण के निष्कर्ष आयो भने उहाँहरूले पर्याप्त रूपमा diesel इन्धनको प्रयोगमा कमी ल्याउनु भयो।
And the most important finding has been that they have substantially reduced their use of diesel fuel, which has obviously clear win in terms of reduction of fossil fuel use in agriculture.
यो एक वास्तवमै कृषिमा डिजल इन्धनको प्रयोगको कमी गर्ने अभियानको सफलता हो।
What we are also finding very interestingly is that the current modalities give some preference to small and marginal farmers in the selection process by AEPC, while it also remains true that not many small and marginal farmers actually pass through the actual application process.
अर्को चाखलाग्दो परिणाम के पायो भने हालको छनौट ढाँचामा एइपिसीले साना र सीमान्तकृत किसानहरूलाई ग्राह्यता दिएको पाइयो। तर के कुरा पनि सत्य हो भने साना र सीमान्तकृत किसानहरू वास्तविक छनौट प्रक्रियाबाट पार गर्दैनन्, तर उनीहरूले निवेदन पेश गरे भने pump प्राप्त गर्न ग्राह्यता पाउँछन्।
But once they apply, they actually get a preference in getting those pumps.
Solar सिँचाइको ऊर्जा किसानले प्रयोग नगरेको बेला खेर गइरहेको हुन्छ। इन्टरनेसनल वाटर म्यानेजमेन्ट इन्स्टिच्युट इमीको सहयोगमा छिपहरमाई गाउँपालिका, नेपाल विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको साझेदारीमा सोलर सिँचाइको खेर गइरहेको ऊर्जालाई ग्रिडको माध्यमबाट जम्मा गरी गाउँपालिकाले नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने योजना बनाएको छ।
यो चारवटा संस्था मिलेर एउटा सेड खडा गर्ने र त्यो सेड खडा गरेपछि त्यो सिँचाइको लागि उपलब्ध तपाईँको ऊर्जा किसानलाई दिने र बाँकी पर डेको ऊर्जाहरूलाई त्यसलाई नेपाल विद्युत प्राधिकरणमा दिएर हामीले वार्षिक आम्दानी गर्नको लागि यो चारवटा संस्था हामी मिलेर यो प्रोजेक्टमा अब सुरु गर्न गइरहेछौँ र नेपालमा पहिलो प्रोजेक्ट पाउने भनेको छिपरमाई गाउँपालिकालाई पाएको छ।
यसरी ऊर्जालाई ग्रिडको माध्यमबाट एकीकरण गर्दा किसानहरूले घाम नलागेको बेलामा पनि सिँचाइ गर्न सक्दछन् र उनीहरूले खेर गइरहेको ऊर्जालाई बिक्री गरेर वैकल्पिक आय आर्जन पनि गर्न सक्दछन्।
अब किसानलाई चाहिँ एउटा चाहिँ प्रोत्साहन जस्तो पनि हुन्छ, उहाँले चाहिँ बिजुली बेचेर पैसा आउँछ भने किन व्यर्थ बढ्ता पानी तान्ने भनेर, त्यो हिसाबले पनि यो चाहिँ यसको चाहिँ धेरै फाइदा छ।
चलाउन सजिलो, वातावरण मैत्री सोलर पम्पको माग धेरै बढिरहेको छ। सोलर सिँचाइको प्रयोगबाट किसानको लागत घटेको छ भने उत्पादन बढेको देखिन्छ। साना किसान, महिला र सीमान्तकृत कृषकमाझ यो सिँचाइ प्रविधि सर्वसुलभ तरिकाले पुर्याउन सके जलवायु उत्थानशील, लैङ्गिक र सामाजिक समावेशी कृषिमा आधारित जीविकोपार्जनमा योगदान अवश्य पुग्ने देखिन्छ।